सेतीको सुसाई र शैलेश्वरी माताको आरतीले गुन्जने यो डोटीको सिलगढी बजार आज अलि बदलिएको छ। कुनै बेला क्षेत्रीय राजधानीको शान बोकेको दिपायल र व्यापारिक केन्द्र सिलगढी आज आफ्नै परिचय खोजिरहे झैँ लाग्छ।
अहिले खालि घरहरू मात्रै छन्, अब मान्छे यहाँ छैन, सब बसाइसरेर विस्थापित भइसके।
अहिले पुरै जरो काटेको छ।
हिजो मान्छेको चहलपहलले ननिदाउने सिलगढीका गल्लीहरू आज मौन छन्। बसाइँ सराईले रित्तिएका ती पुराना घरका झ्यालहरूले आज पनि आफ्ना मान्छे कुरिरहेका छन्। उहिलेको त्यो रौनक, त्यो प्रशासनिक दबदबा र आजको यो सुनसान बजार, यी दुई बीचको खाडललाई निहाल्दा मन कटक्क खान्छ। मन्दिरमा घन्टी त अझै बज्छन्, तर बजारका ती ढोकाहरूमा लागेका तालचाले डोटीको एउटा युग सकिएको सङ्केत गर्छ। आजको यस भ्लगमा म तपाईलाई त्यही ऐतिहासिक डोटी सिलगढी लैजाँदैछु, जहाँ आस्थाका स्वरहरू त जीवितै छन्, तर बजारका रहरहरू भने बिस्तारै मेटिँदै गइरहेका छन्। आउनुहोस्, सँगै महसुस गरौँ हाम्रो प्यारो सिलगढी र बिर्सिएको त्यो भव्य इतिहास। यो हो डडेलधुरा जिल्लाको सदरमुकाम डडेलधुरा बजार। सुदूरपश्चिमको यो एउटा अभिन्न अङ्ग डडेलधुराबाट सुरु गर्दैछौँ आज हामी डोटीको सिलगढी यात्रा। डडेलधुराबाट थोरै तलतिर रहेको यो स्याउले भन्ने स्थानबाट पूर्व लाग्छ मध्य पहाडी लोकमार्ग, त्यतै लाग्न थाल्यौँ हामी। ल है, जिन्दगीमा हामी यो स्याउलेबाट डोटीतर्फ लाग्दैछौँ। डोटीको सदरमुकाम सिलगढीतर्फ। डोटीको सदरमुकाम सिलगढी यहाँबाट 65 किलोमिटर रहेछ। पहिला त्यहाँ पुग्छौँ अनि त्यस पछाडि त्यहाँबाट कहाँ जानुपर्ने भन्ने कुरा कथा लेख्छौँ। ल दाउरा चिर्नुभयो दिदीबहिनीहरूले, भाग्यो भाग्यो भाग्नुभयो त, कोही कोही भाग्यो, कोही यहाँ। अहो कति मेहनती। ल हेर्नु, पानी पर्न आँटेको छ, होइन पुग्छ होला। ल है, यसरी यहाँनिर चेलीबेटी दिदीबहिनीहरूलाई अङ्कलले दाउरा चिर्न सघाइदिनु हुँदैछ। ओहो ल हेरौँ त, यसरी दाउरा चिर्न सघाइदिनु हुँदैछ। यो चाहिँ अरे हो, उहिले उहिले उहिले।
मेरो देशको परिवेशको हिमाल पहाड तराई मधेसको।
यात्राको रमाइलो हेर्दै मात्र होइन, भोग्दै पनि हामी अगाडि बढ्दैछौँ। यसअघि हामीले काठमाडौँबाट बुटवल, टिकापुर, डोटी, डडेलधुरा, बैतडी हुँदै बाजुरासम्म पुर्याएका थियौँ तपाईँहरूलाई। त्यहाँबाट फर्किएर डडेलधुरा आई स्याउलेबाट यो मध्य पहाडी पुष्पलाल हाइवे समाति पूर्व लाग्दैछौँ हामी। यस मध्य पहाडी हाइवेको पूर्वी बिन्दु पाँचथरको चिवा भन्ज्याङ हो भने पश्चिमी बिन्दु बैतडीको झुलाघाट। यस मध्य पहाडी हाइवेको अधिकांश 90% खण्ड पूर्ण भइसकेको छ। बाटो चाहिँ अति राम्रो छ। यो मध्य पहाडी लोकमार्ग अथवा डडेलधुरा डोटी सिलगढी मार्ग एकदमै राम्रो छ। धेरै जोखिम पनि छैन, साँघुरो पनि छैन।
कन्याधुरा गाउँपालिकामा हार्दिक स्वागत छ भनेर लेखिएको छ।
ल है, अब भने चाहिँ हामी रडुवा आइयो। रडुवा भन्ने ठाउँ रहेछ।
हामी कन्याधुरा गाउँपालिका प्रवेश गरेर अगाडि बढ्दैछौँ।
रडुवाको ठ्याक्कै यहाँनिर रडुवा पुल खोला रहेछ। के गाउँपालिका?
कन्याधुरा
अनि ठ्याक्क हामी गन्यापधुरा गाउँपालिकाको भूमि हो।
अस्ति पनि कन्याधुरा छिरेकै त हो नि,
उतापट्टि के थियो? उतापट्टि डडेलधुरा थियो। यो गन्यापधुरा के जिल्ला?
डडेलधुरा जिल्ला।
डडेलधुरै रहेछ। ल ल है, कस्तो मजाको गाउँघरहरू, खेतबारीहरू। हाम्रो देब्रेपट्टि एउटा सानो खोला पारी यसरी देखिँदैछ। खेतबारी धेरै भए पनि घर चाहिँ एउटा या दुईटा मात्रै रहेछ। हामी यस्तो ठाउँमा आइपुग्यौँ जहाँबाट चाहिँ सिलगढी मात्रै 55 किलोमिटर पनि होइन, 50 किलोमिटर रहेछ।
अब यो ठाउँ नै यहाँदेखि नै सुन्दरता यस्तो मजाले सुरु भइसक्यो। सिलगढी भनेको एकदमै भव्य ठाउँ हो। त्यसलाई अब सहरै भए पनि पहाडको सहर एकदमै सुन्दर हुन्छ। त्यसलाई निहाल्नेछौँ, त्यसपछि फेरि हामी अघि बढ्नेछौँ।
कोइराल खोला पुल तर्यौँ हामी र अब यहाँबाट डोटी
डोटी सीमा
डोटी, अब
जिल्ला पनि प्रवेश गऱ्यौँ।
प्रारम्भ।
डोटी आयो।
यो चाहिँ डडेलधुरा जिल्लालाई बाई बाई गर्दै डोटी जिल्ला प्रवेश गऱ्यौँ।
अब भने चाहिँ एकदम तराईमा झरेको फिल भयो। यो वरिपरि पहाड भएको उपत्यकाबाट एकदमै तल झरेर खोलाको किनारमा बसेको ठुलो गाउँ बजार छ। सिधा बाटो छ, देब्रे दाहिने खेती छ र हल्का गर्मी जस्तो छ। ल है, जिन्दगीमा क्रमशः अघि बढ्दा बढ्दै हामी डोटीकै एउटा रमाइलो ठाउँ
गोपाघाट अथवा गोपघाट
गोपघाट गोपाघाट बजार आयौँ, आइपुग्यौँ। यो बजार चाहिँ एउटा खोलाको किनारमा यस्तो लामो गरी बसेको छ, एकदमै रमाइलो तरिकाले।
यो बाटोमा गाउँमा पर्छ।
तराईको फिल एकदमै खर्लपै आयो यहाँ चाहिँ। अत्तरियाबाट भीमदत्त पन्त हाइवे उत्तर लाग्दा हामीले डोटी काटेर डडेलधुरा भेट्नेछौँ अनि स्याउलेबाट हामी यसरी पूर्व लाग्दै गर्दा पनि डडेलधुरापछि फेरि डोटी भेट्नेछौँ। डोटीको जमिनलाई टेकीवरी हामी यसरी पूर्व अगाडि बढ्दैछौँ। डोटी जिल्लाकै सुन्दर र ऐतिहासिक ठाउँ गाउँ दिपायल सिलगढी बजार आजको गन्तव्य। सानो लोवाखडी बजारलाई हामीले पार गऱ्यौँ र अगाडि बढ्दैछौँ सानो एउटा पुल तरेर। ल है, यहाँ खच्चर लिएर एउटा दाई आउनुभयो। यतापट्टि सानसानो बालबालिकाहरू बसेको छन्। खच्चरलाई भारी बोकाएर कहाँ लगिँदैछ।
हेलो सानो, Bye bye.
जिन्दगीमा अब भने दिपायल 8 किलोमिटर रह्यो। हामी दिउँसैमा छौँ, राति भएको छैन, घाम पनि अस्ताएको छैन। अब दिपायल पुगिसकेपछि त्यहाँनिर यसो वातावरण बुझेर त्यहाँ बसौँ बसौँ भन्यो आत्माले भने त्यतै बस्छौँ, होइन भने फेरि गुटुङटुङ लाएर उँभो चढ्छौँ। डोटी जिल्लाका 9 स्थानीय तह जोरायल, बडीकेदार, बोगटान, शिखर, केआइसिङ, आदर्श, दिपायल सिलगढी, पूर्वी चौकी र सायल मध्ये शिखर नगरपालिकाको जमिनमा दगुर्दैछौँ हामी। अब अलि परबाट दिपायल सिलगढीको जमिन छुनेवाला छौँ हामीले। ल, उता राजपुरलाई छोडेर हामी यतापट्टि सिलगढीतिर लाग्यौँ।
हामीले राजपुरलाई छोडेर सिलगढीतर्फ लाग्यौँ। अब
अस्पताल, सुजङ अस्पताल भन्ने पनि रहेछ यहाँ।
ल, यता सिलगढीतिर लाग्यो हाम्रो गाडी। अब सन न गएर ल है, जिन्दगीमा अब भने हामी ठ्याक्क साथले दिपायल प्रवेश गरिसक्यौँ।
दिपायल 2 किलोमिटर।
यहाँबाट बजारी एरिया सुरु भयो यसरी गुनुनुनुनु लाएर र अगाडि हामी एवं रीतले बढ्दै जाँदैछौँ सन न लाएर। हामी दिपायल आइपुगेको छौँ। सिलगढी भन्ने चाहिँ योभन्दा थोरै माथि रहेछ। हामी सिलगढीतिर अब लम्किन्छौँ।
माथि राको हुँदै जाने रहेछ।
सेती नदीको किनारमा मनमोहक फाँटमा फैलिएको दिपायल बजार ऐतिहासिक डोटी राज्यको विरासत र आधुनिक सुदूरपश्चिमको प्रशासनिक पहिचान बोकेको सुन्दर सहर हो। प्राचीन कालमा रैका राजाहरूको शीतकालीन राजधानी रहेको यो ठाउँ आज पहाडी जिल्लाहरू जोड्ने मुख्य व्यापारिक केन्द्र र डोटेली संस्कृतिको जीवन्त सङ्गम स्थल बनेको छ। सेती नदीको पवित्र तट, सुमधुर देउडा भाका र विविध समुदायको श्रद्धापूर्ण बसोबासले दिपायललाई ऐतिहासिक र सामाजिक रूपमा अत्यन्तै विशिष्ट र गौरवशाली तुल्याएको छ। ल है, जिन्दगीमा हामी सिलगढी बजार टेक्न टेक्न लाग्यौँ, टेक्न टेक्न लागेका छौँ है। सुदूरपश्चिमको मुटु डोटेली सभ्यताको जननी अनि आस्था र इतिहासको एउटा अजम्बरी तस्बिर हो सिलगढी बजार। करिब 1330 मिटरको उचाइमा एउटा सुन्दर पहाडी टाकुरामा अविचलित उभिएको यो सहर केवल भूगोल मात्र होइन, यो त कत्युरी र मल्ल राजाहरूको त्यो गौरवशाली साम्राज्यको साक्षी हो, जसले सिङ्गो सुदूरपश्चिमलाई प्रशासनिक र सांस्कृतिक एकताको सूत्रमा बाँधेको थियो।
मेरो नाम योगेन्द्र बहादुर केसी र पेसाले म टिचिङ गर्छु र यो सानो व्यवसाय पनि छ, यो होटल डाँफे। यो डोटीमा भन्नाले अब मान्छेहरू त यो सिलगढी बजारमा अब तपाईँहरू पनि घुम्नुभयो है, खालि घर मात्रै छन्, मान्छेहरू छैन, सब विस्थापित भए। र अब यो पुरानो राणाकालीनदेखिको एउटा चाहिँ नि व्यापारिक केन्द्र पनि थियो पहिले। अछाम, बझाङ, बाजुरा, डन्डुराका मान्छेहरू यहाँ। अब अहिले ठाउँ ठाउँ गाउँ गाउँमा रोडहरू पनि गयो, विकासले ऊ जस्तो पनि भयो, यो ओझेलमा पऱ्यो सिलगढी बजार। अहिले खालि घरहरू मात्रै छन्, अब मान्छे यहाँ छैन।
यहाँका हरेक शिला र गढीका अवशेषहरूले आज पनि डोटी राज्यको त्यो सैन्य सामर्थ्य र ऐतिहासिक वीरताको गाथा गाउँछ, जहाँ शिला र गढी मिलेर बनेको नामले नै यसको रक्षात्मक र धार्मिक महत्त्वलाई प्रष्ट पार्दछ। हिजो हामी यो सिलगढी बजार आएर यहाँको डाँफे होटलमा बास बसेको थियौँ र आज बिहानै उठेर यसरी यो सिलगढी बजार घुम्न माथि चढ्दैछौँ। पुराना संरचनाहरू, उहिलेको संरचनाहरू अझै देख्न सकिन्छ यो बजारमा र यसरी घरहरू, रित्ता रित्ता घरहरू देख्न सकिन्छ। सबै बसाइसराईले रित्तो र बिरानो भइसकेको छ यो सिलगढी बजार। एकदमै नेवारी साम्राज्य पनि भनिन्छ यो बजारलाई। धेरैभन्दा धेरै नेवारी समुदायको बसोबास छ। एवं रीतले हामी यो बजार निहाल्दै निहाल्दै अगाडि बढ्दै जाउँ। शैलेश्वरी माताको आँगनमा बज्ने घण्टको आवाजले बिहानीको शून्यतालाई चिर्दै गर्दा यहाँको माटोमा ओर्किने भक्तहरूको श्रद्धाले सिलगढीलाई एउटा जीवन्त शक्तिपीठको रूपमा स्थापित गरेको छ। तर समयको निष्ठुरी चक्रसँगै आज यो ऐतिहासिक सहरका केही पानाहरू धमिलिँदै गएका छन्।
अब यो सिलगढी भन्नाले अब यो शिला, अब भगवती यो शैलेश्वरीको मन्दिर पनि छ होइन, अब त्यो हिसाबले अब त्यो शिलाको उत्पत्ति भएको धार्मिक हिसाबमा गाँसिएको छ यो शिला सिलगढी। अब यस्ता गढी त अन्य अन्य जिल्लामा पनि छन्। अब त्यो शैलेश्वरी, अब यो यहाँनिर त्यो शैलेश्वरीको मुनितिर अब यो धामी गाउँ भन्छ, त्यहाँ चाहिँ नि अब गाईले त्यो शिलामा एउटा अब गाई पाल्या रहेछ भनौँ न स्थानीय मान्छेले, त्यो गएर यो दुधै दिँदैन भन्छ, त्यो शिलामा गएर त्यसको दुधहरू उहुँदो रहेछ। अनि त्यसपछि त्यो खोजी गर्दै जाँदाखेरि अनि चाहिँ नि त्यो शिला भेटियो भन्छन् के, अनि त्यसलाई त्योबाट ल्याएर त्यो ठाउँमा स्थापना गरेर भगवतीको मन्दिर खडा गरी।
कुनै समय सुदूरपश्चिमको एकमात्र प्रशासनिक र व्यापारिक केन्द्र रहेको यो बजार क्षेत्रीय सदरमुकाम र विकासका केन्द्रहरू अन्यत्र सर्दै जाँदा आज ओझेलमा परेको आभास हुन्छ।
पहाडबाट तराईतिरको बढ्दो बसाइसराईले गर्दा ती ढुङ्गा छापिएका ऐतिहासिक गल्लीहरू आजभोलि सुनसान देखिन थालेका छन्। पुराना थाकथलो र कलात्मक घरहरू रित्तिँदै जाँदा पुर्खाको विरासत जोगाउने चुनौती थपिएको छ। यहाँको मौलिक देउडा, हुड्केली र पुतला नाचका लयहरू अहिले पनि हावामा तैरिरहेका त छन्, तर नयाँ पुस्ताको पलायनले ती सांस्कृतिक खम्बाहरू कतै ढल्ने त होइनन् भन्ने चिन्ताले स्थानीयको मन अमिलो बनाउँदछ।
अब यहाँ पहिले अब यो विकासले विनाश पनि निम्त्याउँछ भने जस्तै अब पहिले यो रोडहरू यो विकास भएको थिएन। त्यतिखेर खच्चर भेडा है अनि मान्छे हटियारूहरू सामान ल्याउने गर्ने खुब भिडभाड हुन्थ्यो। अब अहिले त्यो 1%मा पनि छैन, सब मान्छेहरू विस्थापित भए। अब ती त्यो खच्चर भेडाहरू ढुवानी गर्थे, सामानहरू होइन, चहल पहल हुन्थ्यो, अब त्यो रहेन।
सेती नदीको कञ्चन पानीले तलतिर सुसाइरहँदा र खप्तडको प्रवेशद्वारमा उभिएर हेर्दा सिलगढीले अझै पनि आफ्नो गरिमालाई मर्न दिएको छैन, तर रित्तिँदै गएका घरका झ्याल र ढोकाहरूले आफ्नो पुरानो रौनक खोजिरहेका छन्। प्राकृतिक रूपमा उत्तिकै मनमोहक, धार्मिक रूपमा उत्तिकै पवित्र र ऐतिहासिक रूपमा उत्तिकै गर्विलो यो सिलगढी आज संरक्षण र पुनर्जागरणको पर्खाइमा छ, ताकि यसको प्राचीन सुवास र डोटेली पहिचान आगामी पुस्ताका लागि पुनः सुरक्षित रहन सकोस्।
अब यो नगरपालिका स्थापना गर्दा अलि विवाद भयो यहाँ। विवाद हुँदाखेरि दिपायलको नाम पनि राख्नै पर्यो भनेर त्यो अब सिलगढी नै हुन्थ्यो होला होइन भनेपछि दिपायलतिरको मान्छेले हाम्रो नाम पनि गाँच्नु पर्यो भनेर। अनि पहिले त अब त्यो कोट भैरव
गाविस हुँदा
गाविसभन्दा पनि पहिले पञ्चायत भन्थ्यो, गाउँ पञ्चायत भन्ने हुन्थ्यो। कोट भैरव पञ्चायत थियो, यो यता यहाँनिर यो भुमर डाँडा भन्ने थियो, यो सिलगढी पञ्चायत भन्ने यस्तै यस्तै थियो। अब जब यो एकीकृत भएर अब पालिका बने होइन, यसमा चाहिने गाँसिँदाखेरि त्यो नामाकरण गर्दाखेरि दिपायललाई पनि राख्ने।
डोटी जिल्लाको मुटु सिलगढी बजारमा विराजमान भगवती शैलेश्वरी माताको उत्पत्तिको कथा अत्यन्त अलौकिक छ, जहाँ पौराणिक मान्यता अनुसार महादेव र पार्वतीको विवाह पश्चात यो क्षेत्र उनीहरूको विहार स्थल बनेको र सतीदेवीको अङ्गपतन भएको पुण्यभूमि मानिन्छ, जसले गर्दा यहाँको आस्था सुदूरपश्चिमकै मेरुदण्डको रूपमा स्थापित छ। यहाँका भक्तहरूमा माताप्रति यस्तो अगाध विश्वास छ कि शैलेश्वरीको दर्शन गरेमा मनोकांक्षा पूरा हुने र दुःख कष्ट हरण हुने गहिरो भरोसाले उनीहरूलाई डोटीको यो पावन भूमिमा तानिरहन्छ। भक्तिभावको पाटोमा हेर्दा गरिने नित्य पूजा र वर्षमा लाग्ने विशेष मेलाहरूले भक्त र भगवानप्रतिको भावनात्मक सम्बन्धलाई मात्र प्रगाढ बनाउँदैन, मौन, ध्यान र भजन कीर्तनले आत्मालाई नै शुद्ध गर्ने अनुभूति दिलाउँछ। यस मन्दिरको महत्त्व केवल धार्मिक दृष्टिले मात्र सीमित छैन। यो सुदूरपश्चिमको सांस्कृतिक पहिचान, पुरातात्विक सम्पदा र पर्यटकीय आकर्षणको केन्द्र समेत हो, जसले सदियौंदेखि समाजलाई एकताको सूत्रमा बाँध्दै र भक्तजनहरूलाई शक्ति, शान्ति र समृद्धिको आशिष दिँदै आइरहेको छ। तपाईलाई आजको यो भिडियो कस्तो लाग्यो? मन परे लाइक गर्नुहोला, मन नपरे कमेन्ट। फेरि यस्तै रमाइलो भिडियो लिएर चाँडै आउनेछौँ, तबसम्मको लागि बस्नुहोस् है त।